पुराणस्य शुश्रूषा समपद्यत। नैमिषेयास्तु शिष्याय कृष्णद्वैपायनस्य तु। अथ तेषां पुराणस्य शुश्रूषा समपद्यत। दृष्ट्वा तमतिविश्वस्तं विद्वांसं रोमहर्षणम् अपृच्छंश्च ततः सूतमृषिं सर्वे तपोधनाः। पुराणसंहितां पुण्यां लिङ्गमाहात्म्यसंयुतम्। बोले श्री सद्गुरुदेव भगवान को, शिव शंकर भगवान को, राष्ट्रदेव पशुपतिनाथ भगवान को। नमः पार्वती पतये हर हर महादेव शम्भो। हामीले श्रवण गर्दै थियौँ लिङ्ग महापुराणको यो प्रक्रममा आरम्भबाट हामी सुनिरहेका थियौँ। नैमिषारण्यको बारेमा हामीले भर्खरै श्रवण गऱ्यौँ। भगवान ब्रह्माको मनोमय चक्र जुन स्थानमा धसिएको छ, खसेको छ, त्यो स्थान नै परम पुण्य तीर्थक्षेत्र हो नैमिषारण्य। र जुन नैमिषारण्यमा ब्रह्माको प्रेरणाद्वारा प्रेरित भएका शौनकादि नाम गरेका 88,000 ऋषिहरूले 1000 वर्षमा समापन हुने दिव्य यज्ञ आयोजन गरेका छन्। जुन यज्ञको दर्शनको निमित्त सम्पूर्ण तीर्थ भ्रमण गरेर घुम्दै घुम्दै नारदजीको आगमन भयो र नारदजीद्वारा दिव्य लिङ्ग महापुराणको शिवको महिमालाई सुन्दै बस्दै हुनुहुन्थ्यो शौनकादि ऋषिहरू। त्यही समयमा महामती श्री सुतजीको आगमन भयो। ध्यान दिएर सुन्नुहोला, दुईटा सुत हुनुहुन्छ, अन्यान्य पुराणको प्रवाचक र लिङ्ग महापुराणको प्रवाचक पनि रोमहर्षण सुत हुनुहुन्छ। अग्निकुण्ड समुद्भूत सुतो विमल मानस। वायु पुराणमा सुतोत्पत्ति प्रसङ्गमा अग्निकुण्डबाट भगवत कथा विस्तारको निमित्त श्री सुतजीको प्रादुर्भाव भएको कथाको वर्णन छ। यी रोमहर्षण सुत हुन्। भगवानको कथा भन्दा र सुन्दा जसका रोमावलीहरू हर्षित हुन्छन्, रोमाञ्चित हुन्छ जसको शरीर, त्यस्ता भगवानका परम प्रेमी, परम विद्वान, परम ज्ञानवान वेदव्यासका शिष्य जसको नाम हो रोमहर्षण। तर श्रीमद् भागवतादि महापुराणका प्रवाचक जो हुनुहुन्छ उहाँ उनै रोमहर्षणका पुत्र श्री सुतजी हुनुहुन्छ, जसको नाम हो उग्रश्रवासुत। उग्रश्रवासुत भर्खर 20-21 वर्षको हुनुहुन्छ। नैमिषारण्य तीर्थमा एक समय जब बलरामजीको आगमन भयो, बलरामजीको जब आगमन भयो तीर्थाटनको प्रसङ्गमा, तब त्यतिखेर व्यासपीठबाट उठेर स्वागत गर्नु भएन रोमहर्षण सुतले। तब बलरामजी स्वयं शेषनागका अवतार अत्यन्त कुपित हुनुभयो। एउटा कुशमै अस्त्रको सन्धान गरेर, ध्यान दिनुहोला, एउटा अस्त्रविद्या हुन्छ, अर्को शस्त्रविद्या हुन्छ। टीकाकार आचार्यहरूले वर्णन गर्नुभएको छ, मन्त्रसहितम अस्त्रम मन्त्ररहितम शस्त्रम। मन्त्ररहित जसलाई उठाएर प्रहार गर्छौँ त्यो शस्त्र हो। तलवार, त्रिशूल, बन्दुक, तोप इत्यादि यी शस्त्र हुन् जहाँ मन्त्रको विनियोग हुँदैन, प्रत्यक्ष रूपमा देखिन्छ यो चाहिँ।
क्यान्सर रोगीहरूको लागि गरिने अपरेसन र दिइने किमोथेरापी र रेडिएसनका कारण गलेका बिरामी र बारम्बार रगत थपिरहेकाहरूका लागि रामबाण हो यो शक्तिपाक।